सत्तारूढ दल नेपाली कंग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। उक्त महाधिवेशनमा संस्थापन इतर समूहको नेतृत्व गर्दै आउनुभएका डाक्टर शेखर कोइराला दोस्रो चरणको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवासँग पराजित बन्नुभएको थियो। नेता कोइरालाले 1855 मत प्राप्त गर्दा देउवाले 2733 मत प्राप्त गर्नुभएको थियो। दुई पटक पार्टी सभापति बनिसक्नुभएका देउवालाई आगामी कार्यकालका लागि उम्मेद्वार बन्न विधानले नै दिँदैन। देउवाको उम्मेदवारी नपर्ने भएपछि वर्तमान सभापतिको उत्तराधिकारी को बन्ने भन्ने दौडधुप अहिलेदेखि नै सुरु भइसकेको छ। सोही अनुसार नेताहरूले सक्रियता बढाउँदै लगेका छन् भने धमाधम उम्मेदवारी घोषणा पनि गरिरहेका छन्। उनीहरूको देश दौडालाई हेर्दा नयाँ नेतृत्व छान्ने केन्द्रीय महाधिवेशन ढोकामा नै आइसकेको जस्तो देखिन्छ। कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले अहिले चौथो वर्ष कार्यकाल सम्हालिरहेको छ। कंग्रेसको विधान अनुसार राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 2082 मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। तथापि कंग्रेसको विधानले नै 4 वर्षपछि पनि एक वर्ष कार्य अवधि थप्ने व्यवस्था गरेको छ। अहिलेसम्मको अवस्थालाई हेर्दा 4 वर्ष पुरा भएपछि थपिने एक वर्ष अवधिभित्र 15औं महाधिवेशन गराउने रणनीतिमा संस्थापन पक्ष देखिएको छ। पार्टीको महाधिवेशन तोकिएको समयमा कुनै पनि हालतमा सम्भव नदेखिएको उसको तर्क छ। महाधिवेशन आउन अझै धेरै समय बाँकी रहेकाले आजदेखि दौडधुप गर्न जरुरी नरहेको संस्थापन पक्षको भनाइ छ।
अहिले पार्टी निर्माणमा चाहिँ दौड लाउनुपर्छ, पार्टीलाई युनिफाई गर्न दौड लाउनुपर्छ, पार्टीलाई मा भित्र सद्भाव वृद्धि गर्न दौड लाग्नुपर्छ, एकअर्कालाई चाहिँ एक्सेप्ट स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनु पर्यो। त्यस हुनाले अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ।
तर संस्थापन इतर पक्षले भने पार्टीको 15औं महाधिवेशन विधानको व्यवस्था बमोजिम 2082 मङ्सिरमै गर्नुपर्नेमा जोड दिँदै आइरहेको छ। आम निर्वाचनपछि महाधिवेशन गर्ने कुरा कदापि स्वीकार्य नहुने उक्त पक्षको भनाइ छ। आगामी महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्ने सम्मका काम संस्थापन इतर पक्षले गर्दै आइरहेको छ।
हामीहरू समयमा अधिवेशन गरौँ भनेर। तर नेपाली कांग्रेसको विधानमा के छ भने केही अप्ठ्यारो पर्यो, केही भयो भने एक वर्षलाई नेपाली कांग्रेसको विधानले दिएको छ र संविधानले पनि 6 महिना अझ दिएको छ, भने 1.5 वर्ष भनौँ। त यो 1.5 वर्ष थप्यो भने पनि हामीले कुनै न कुनै उसमा अधिवेशन समयमै गर्नु पर्यो, विधानको अनुसार समयमै गर्नुपर्छ। चुनावपछि अधिवेशन गर्यो भने नेपाली कांग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने मात्रै हो। यो कुरा हामीले बुझ्न जरुरी छ।
चैत मसान्तभित्रै क्रियाशील सदस्यता टुङ्गो लगाउने र तल्लो तहबाटै अधिवेशन आरम्भ गर्नुपर्नेमा इतर पक्षको जोड छ। आगामी महाधिवेशनमा परम्परागत गुट भत्किने र नयाँ नयाँ गुटहरू बन्ने अड्कलबाजी भइरहेका बेला अहिलेदेखि नै सुरु भएको महाधिवेशनको दौडधुपले 15औं महाधिवेशन पक्कै पनि रोचक बन्ने अनुमान गर्न सकिन्छ। सरोज बस्याल, AP1।